स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको AHPC को एनालाइसिस गर्नेछौँ। आजको यस भिडियोमा चाहिँ हामी यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। साथै यसमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा चाहिँ के कस्तो स्ट्राटेजीहरू अपनाउन सकिन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यो स्टकमा हेर्ने हो भने 325 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 260 को लेभलमा चाहिँ यसमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 239 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। अहिले हेर्ने हो भने प्राइसले चाहिँ यो पहिलो सपोर्टको जोन अर्थात् 260 को लेभलमा चाहिँ सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ बन्न सक्ने एउटा महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 260 को जोनभन्दा चाहिँ माथि नै सस्टेन भएर केही समय साइडवेज रहन सक्छ भन्ने हो। यदि तपाईहरूले चाहिँ यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस यो 260 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिन्छ। यदि तपाईहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। जसमध्ये पहिलो भनेको चाहिँ यदि प्राइस फेरि पनि करेक्सन हुँदै यो 260 कै जोनसम्म आउँछ भने यो लेभलमा बाइङ गर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ यदि प्राइस फेरि पनि करेक्सन भएर यो 239 को जोनमा आउँछ भने यो जोनतिर पनि बाइङका लागि हेर्न सकिनेछ।